डाक्टर साहब,
अब उहाँलाई धेरै तनाव नदिनुहोस्। उहाँले पोइजन खानुभएको छ, केही क्षणमा होस खुल्छ। होस खुलेपछि भेट्न सक्नुहुन्छ।
सङ्गीत,
आमा, सङ्गीत आएन? उसको लागि मैले आफ्नो ज्यानसम्म दिन तयार भएँ।
पिर नल्याउ छोरी, तिम्रो मायामा शक्ति छ, तिमी कमजोर छैनौ छोरी।
मलाई थाहा छ आमा, मेरो मनले भन्छ उसको र मेरो भेट हुन्छ, तर मान्छे कहाँसम्म निष्ठुरी भएको। निष्ठुरी मान्छेलाई मायाले बाँच्न गाह्रो हुँदो रहेछ आमा, गाह्रो हुँदो रहेछ। मैले उसलाई जति माया गरेँ, मेरो मायामा बाँच्न खोजेँ, तर ऊ मबाट सधैँ टाढा भयो। रोग त सबैलाई लाग्छ, सबै मान्छे यो संसारमा सधैँ कहाँ रहन्छन् र? बस बाँचुन्जेल माया बाँडेर बाँच्ने त हो। उसले मेरो मायालाई बुझेन, बस पल पल मलाई यही कुराले पीडा दिन्छ आमा।
प्रितम, तिमीले जे गर्यौ गलत गर्यौ। मायामा यस्तो पागलपन ठीक हुँदैन। कसले कसलाई माया गर्छ, किन माया गर्छ भन्ने कुरामै दोधार भइसके म आज। मायाको भुल भुलैयामा यो संसार विचित्रसँग फसेको रहेछ। शान्ताराम बुवाको जीवन एकातिर, उहाँले यो उमेरसम्म पनि बिहे गर्नुभएको थिएन मायाको कारणले। आमाले शान्ताराम बुवा यो संसारमा रहनुहुन्न भनेर आफ्नो माया त्यागेर अर्कैसँग बिहे गर्नुभयो। तिमी यो हालतमा छौ, मैले पनि आफ्नो साथीलाई झन्डै सिध्याएको थिएँ। यो सङ्गीत,
सङ्गीत,
सङ्गीत, सङ्गीत,
सङ्गीत, सङ्गीत,
सङ्गीत, सङ्गीत।
आमा, सङ्गीत, सङ्गीत यतै छ। माया भुलभुलैया होइन आमा, उमङले बोलेको कुरा कुनै पनि उसका होइन, सङ्गीतको हो। किनभने उसलाई थाहा छ मैले बुझेकी छु आमा, उसलाई मैले बुझेकी छु, त्यसैले त मैले यस्तो गरेँ। सात जुनीसम्म उसै कि हुन पाऊ भनेर। म जान्छु, मलाई छोडिदिनु न आमा, म जान्छु, छोडिदिनु न आमा,
नगर न छोरी, नगर न छोरी, के गरेको यो? नगर न, नगर छोरी, के गरेको यो?
म जान्छु।
छोरी, छोरी।
तँलाई रिदमले नदेख्दा उसलाई ज्यादै पीडा भएको छ। तँलाई देखेपछि उसलाई अलि सान्त्वना पनि मिल्छ। जामिड, ओइ
यो कहिल्यै मर्दैन। साँचो मायामा बाँच्नेहरू जुन लोकमा पनि भेट हुन्छन्, चाहे यो लोकमा होस् चाहे परलोकमा होस्।